हो भनेर।
तेलको कस्ट भन्दा अरू खास सबै कस्ट।
खालि लोकेसन सिफ्टिङ बाहेक अरू सबै कस्टिङ फर्स्ट हाफमा लगभग 50-60% एउटा घरभित्र मात्र प्ले आउट भयो। मैले जतिसम्म स्टोरी सुनेँ नि, सुनेदेखि मलाई एकचोटि पनि बोर भएन। मेरो आँखा चिम्लेर मैले भनेँ, हामी मात्र दुईजनाले मात्र सेलेक्ट गरौँ भन्ने पनि छैन। यहाँ म डिरेक्टर हो, मैले भने जस्तो यहाँ उहाँले म पैसा हालेँ, मैले भने जस्तो छैन।
फ्यामिली एउटा घरभित्रको ड्रामा हो। हेर्नुहोस्, त्यो तपाईँको एउटा घरभित्र घट्ने घटना, घरभित्रै एउटा हरेक घरको घर घरमा घट्ने एउटा ड्रामा नै हो। त्यो कारणले गर्दा हामीले
नमस्कार, पूर्व नेपाल टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मन्दीरा फिल्मको प्रड्युसर अनि डाइरेक्टर। परिचयबाटै सुरु गरौँ। सर्वप्रथम म प्रड्युसर भन्छु।
नमस्कार, पूर्वमा बसेका दर्शकहरूलाई चलचित्र मन्दिराका निर्माताहरू तर्फबाट धेरै धेरै नमस्कार। अनि अब यो असार 23 गते आउँदैछ हजुरहरूको सहरमा नेपाली चलचित्र मन्दिरा, आउनुहोस्, हेर्नुहोस्, त्यही भन्न चाहन्छु।
नमस्ते, म दिनेश सापकोटा हो। मेरो यो डेब्यू फिल्म हो र असार 23 गते गएर मेरो फिल्म र मलाई माया गरिदिनुहुन्छ भन्ने विश्वास छ।
फिल्मको कुरा गरौँ। फिल्म अलिकति ट्रेलर सार्वजनिक भएको एक महिनाभन्दा बढी भइसकेको छ र फिल्ममा चाहिँ हामी त्यसलाई हेर्न सक्छौँ, त्यसको पेरिफेरीलाई हेर्न सक्छौँ होइन। त्यसकै आधारमा पनि फाइनेन्सियल कुरा गर्न मन लाग्यो प्रड्युसरसँग, के छ त्यसको बारेमा भनिदिनुहोस्।
अब डाइरेक्टर साहब हुनुहुन्छ, डाइरेक्टर साहबले स्क्रिप्ट ल्याउनु भयो, स्क्रिप्ट हेरियो, दुईजना बसेर स्क्रिप्टलाई चर्च गरियो। गर्दाखेरि अब अझ विशेष गरेर त यो एउटै घरमा खिचेको चलचित्र हो यो। उहाँले स्क्रिप्ट बनाउनु भयो, उहाँ नयाँ मान्छे, यङ जेनेरेसन, अहिलेको पुरानो जेनेरेसन झन् उहाँको फरक किसिमको स्क्रिप्ट ल्याउनु भयो। त्यसबाट स्क्रिप्ट हेरियो, उहाँले ल्याउनु भएको स्क्रिप्टलाई रिराइट पनि गरियो, गरेर कसरी कहाँ मिल्यो, कहाँ कस्ट काट्न सकिन्छ भनेर दुईजना मिलेर एकदम अध्ययन गरेर गरिरहेको छ। खास अब भन्नुपर्दाखेरि राम्रो बनाएको छ, फाइनेन्सियली राम्रैसँग गरिरहेको छ।
नेपाली फिल्म इन्डस्ट्रीलाई हेर्ने हो भने फाइनेन्सियली अलिकति थोरै लगानी नै भएको देखिन्छ। लगानीको हिसाबले कस्तो छ?
लगानीको हिसाबले मोटामोटी एराउन्ड तपाईँको 70+ आएको छ यसको बजेट।
हजुर
यसमा अब हामीले अब त्यसको ड्राफ्ट पनि लगभग लगभग विकास पुग्न आएका छौँ।
हजुर,
लाग्ने कस्ट यति लाग्छ अनुमानित तपाईँको अब कलाकारको कस्टदेखि लिएर गएर इक्विपमेन्ट कस्ट, ल्याब कस्ट सबै यहाँको विकास भवनले नै उहाँहरूले चाहिँ अनुमानित रकमको के अरे बजेटै हामीसँग माग्नुहुन्छ, त्यहाँबाट गरिरहेको छ। त्यसमा थोरै बहुत 2-4 रुपियाँ तलमाथि भएको होला। एराउन्ड मोटामोटी 71 लाखको फिल्म हो।
71 लाख। हजुर, डाइरेक्टर साहबसँग कुरा गर्न मन लाग्यो। यो फिल्म एउटै कोठाभित्र चाहिँ सुटिङ गरिएको छ होइन, त्यसका अनुभवहरू सुनाइदिनु न।
म पहिला सर्ट फिल्मबाट आएको कारणले गर्दाखेरि पनि मैले पहिला पनि त्यो वान रुम वान सर्ट मुभीहरू गरिसकेको कारणले गर्दाखेरि नयाँ त भएन होइन, तर एउटा कस्तो थियो भने हामीले 10-15 मिनट बनाउनु पर्ने फिल्म र अब 1.5-2 घन्टा बनाउनु पर्ने फरक भइहाल्छ। तर एकदमै बाहिर सुटिङ गर्न र भित्र सुटिङ गर्नुमा त्यस्तो केही पनि फरक भएन। अझै झन् एङ्गलहरू खोज्ने टेन्सन भयो होइन, सर्ट साइजहरूदेखिबाट लिएर आर्टिस्टको पर्फर्मेन्सहरू बेटर गराउनु पऱ्यो, किनभने अरूहरूले भनौँ न अब आउटडोरहरू देखाउनुहुन्छ उहाँहरूले, सिनरीहरू ब्युटीहरू देखाएर चाहिँ एउटा अडियन्सलाई एट्र्याक्ट गर्नुहुन्छ भने हामीसँग त स्टोरी र आर्टिस्ट पर्फर्मेन्स मात्र थियो।
हजुर
त्यो कारणले गर्दा त्यसलाई एकदम बेटरभन्दा बेटर गर्नुमा चाहिँ एकदम लागिरहेको थियो। मेन अलिकति च्यालेन्जिङ चाहिँ थियो आर्टिस्ट पर्फर्मेन्स र क्यामेरा सर्ट साइज एङ्गलहरूमा चाहिँ।
हजुर, यो फिल्मलाई चाहिँ तपाईँले डाइरेक्टर गरिरहँदाखेरि जसरी बाहिर फिल्डमा गर्दाखेरि चाहिँ छुट्टै एउटा चाहिँ प्लेस खोज्नुपर्ने, सिन खोज्नुपर्ने, त्यही ठाउँमा लाइटिङहरू गर्नुपर्ने, तर एउटै रुमभित्र गर्दा चाहिँ त्यो इक्विपमेन्ट म्यानेजमेन्टदेखि लिएर त्यो अरू म्यानेजमेन्ट गर्न चाहिँ कस्तो प्रब्लम आयो आएन?
हाम्रो सबैभन्दा पहिला त हामीले यो घर खोज्ने हामीले 3 महिना लगायौँ होइन।
3 महिना लगायो।
अनि घर हामीले खोजेको जस्तो घर पाइसके पछाडि हामीले त्यहाँ बसेर सर्ट ब्रेकडाउनहरू गर्नेदेखि लिएर होइन, क्यामेराको एङ्गलहरू यहाँ यहाँ फिक्स गर्ने, हामीले होमवर्क 3 महिना जति होमवर्क पनि गऱ्यौँ, हामीले टेबल वर्कहरू पनि गऱ्यौँ, हामीले वर्कसपहरू गऱ्यौँ होइन,
लाग्यो।
हजुर
हामीले फिल्ड भिजिटहरू बारम्बार फिल्ड भिजिट गर्ने, कहाँ के गर्ने, प्रप्सहरू नयाँ राख्ने, जोड्ने। अब त्यो त हामीले लोकेसन मात्र पाएको थियो नि होइन, त्यहाँ पुरै प्रप्सहरू सेटअप गर्ने होइन, हाम्रो तरिकाबाट क्यामेराको लागि राम्रो देखिने गर्दा हामीले जुन टेबल वर्क पनि धेरै लामो समय गऱ्यौँ होइन, वर्कसपहरू पनि गऱ्यौँ। त्यो कारणले गर्दाखेरि हाम्रो फिल्म बनाउनु हामीले जम्मा 20-25 दिन सुट गऱ्यौँ होला, तर हाम्रो फिल्म बनाउनु 6 महिना लाग्यो त्यो घरमा त्यो चाहिँ मेन।
हजुर, यो चाहिँ तपाईँको अनुभवमा, प्रड्युसरको अनुभवमा चाहिँ एउटा फिल्ड बाहिर अथवा एउटा घर बाहिर गर्नु र अहिले तपाईँ पहिलेको ब्याकग्राउन्ड हेर्दा पनि तपाईँले अरू दुईवटा फिल्महरू चाहिँ निर्माण गरिसक्नु भएको छ होइन, त्यो फिल्म र अहिलेको अनुभव अलिकति त्यसको प्याटर्न नै फरक देखियो होइन, त्यसको अनुभव के छ तपाईँसँग?
अब बाहिर गर्दा त अब हो रमणीय ठाउँतिर खोजिन्छ, अब आज फलानु ठाउँ भन्यो भोलि फलानु ठाउँमा लोकेसन छ है भन्ने गऱ्यो, त्यो ठाउँ पनि त्यो सुटिङ गरेको पनि त्यो महसुसै भएन, हुँदैन। नयाँ नयाँ ठाउँ नयाँ नयाँ लोकेसनमा जाँदाखेरि तपाईँको एउटा घुम्न गएको जस्तो अनुभव पनि हुन्थ्यो।
हजुर
एउटा मात्रै घरमा गर्दा चाहिँ कस्तो भने तपाईँको अब डाइरेक्टर साहबलाई हेऱ्यो कताबाट एङ्गल लगाउने, अब यो प्रोप्स त्यही सीमित प्रोप्सलाई यता घुमाऊ उता घुमाऊ गर्नुपर्ने अनुभव चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
अब हामी त अब तपाईँको पर्दा पछाडिको मान्छे हो, डाइरेक्टर साहब हुनुहुन्थ्यो, जस्तो कलाकारमा जति धेरै अनुभव गर्नु भएको छ, म त अलिकति सुटिङ भन्दा पनि प्रोड्युसर सुटिङ त्यति खासै काम नभएको कारणले म बाहिरै नै बढी सेटभन्दा बाहिरै बसेँ। र पनि बेला बेलामा छिर्दाखेरि यसो हेर्थेँ, उहाँहरूलाई चाहिँ अति नै दुःख देख्थेँ क्या मैले।
हजुर
सीमित ठाउँमा अब आर्टिस्ट 6-7 जना आर्टिस्ट प्ले गर्नु परेको छ, कहिले अब क्यामेरा त्यही सीमित अब त्यही दुई चारवटा सोफामै तपाईँको फिल्म घुमाइराख्नु पर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो थियो।
हजुर।
बाहिर सुटिङभन्दा यही घरमा गर्दा गाह्रो कम्प्लिकेटेड त्यो कम्प्लिकेटेड लाग्यो।
बाहिरभन्दा भित्रको सुटिङ अझै कम्प्लिकेटेड भयो। जुन बाहिर सुटिङ गर्दाखेरिको एक्सपिरियन्स आधारमा तपाईँले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट गर्नुभएको थियो त्योभन्दा अगाडि, र भित्र आएपछि त्यसको डिफ्रेन्स के पाउनुभयो?
हजुर हजुर। डिफ्रेन्स खासै अब हेर्नुहोस्, धेरै साथीहरूले मलाई प्रश्न गरिराख्नु भएको छ, मैले जति पटक पटक दिइ नै राखेको छु, भन्छ अलिक बाइक एकै ठाउँमा भएको कारणले गर्दा लोकेसन एउटै भएको कारणले गर्दा अलिकति कस्ट कम भएको हो भन्छ, तर मलाई त्यो लाग्छ कस्ट कम कति पनि भएन, किनभने काठमाडौँमा भन्दा बाहिर हामी आउट अफ भ्याली गएर पोखरामा गएर सुटिङ गऱ्यौँ, गर्दाखेरि अब मेरो युनिटलाई मैले होटलमा राख्नु पऱ्यो, अब बिहान होटलबाट फेरि लोकेसन लैजाऊ, फेरि लोकेसनबाट होटल लिएर आऊ, र तपाईँको अब त्यो टिम एउटा होटलमा राख्नु पऱ्यो। अब त्यो गर्दाखेरि उही यसो तेलको कस्टभन्दा अरू खास सबै कस्ट छ।
सबै घरमा क्यामेराहरू सब खालि लोकेसन सिफ्टिङ बाहेक अरू सबै कस्टिङ हुन्छ।
हजुर
मान्छेलाई चाहिँ के परेको छ भने, भ्रम के परेको छ भने एउटै घरमा भन्दाखेरि कतै अलि लो बजेटको फिल्म हो कि भन्ने परेको छ, खास त्यो लो बजेटको फिल्म होइन
हजुर
अब हामीले लोकेसन चार्ज एक महिनाको लागि हामीले भनौँ सुटिङको लागि, त्योभन्दा वर्कसपको लागि पनि हामीले लोकेसन चार्ज तिर्यौँ होइन।
लाग्यो आफ्नो तिर्यौँ प्रपर
त्यसपछि त्यहाँनिर प्रपर्टीहरू सेटअप गर्नु पऱ्यो होइन, फिल्म रिच देखाउनको लागि प्रपर्टीहरू सबै राम्रो राम्रो अरू लिएर आउनु पऱ्यो,
हजुर
गऱ्यो लाग्यो झन् बढी भयो।
प्रपर्टीमा त्यस्तै कस्टिङ लाग्यो होइन। कस्टिङ त झन् झन् बढी पऱ्यो, बढी पऱ्यो
उही लोकेसन तपाईँको आउटडोर भएको भए लोकेसन नेचुरल लोकेसन पाइन्थ्यो,
पाइन्थ्यो।
हजुर
नेचुरल लोकेसन भएको हुनाले उही तेल जस्ट पेट्रोल र डिजलको खर्च मात्रै गरिदियो।
हजुर।
आउटडोर तपाईँको खासै कहीँ पनि त्यति खासै इन्डोर जानु पर्दा अथवा कुनै गाडीमा जाँदा पैसा पेमेन्ट गर्नु पर्थ्यो भने तपाईँको बन्दुक खिच्नलाई पैसा
तपाईँको अनुभवमा कम्पेरिटिभली हेर्दा अझ यो चाहिँ एउटा सिङ्गल प्लेसमा गरेको अझ कस्टली भएको अनुभव भयो।
त्यो कस्ट नहोस्
किनकि तपाईँको लोकेसन सिफ्टिङहरू हुँदाखेरि आर्टिस्टको मुडहरू पनि चेन्ज भइरहेको हुन्छ होइन।
हजुर हजुर
तर हाम्रो एउटै लोकेसन भएपछि मोनोटोनस हुने बित्तिकै रेगुलर सुट गर्न पनि नसक्ने होइन, रोक्नु पऱ्यो, रिफ्रेसमेन्ट गराउनु पऱ्यो, रिफ्रेसमेन्ट चार्ज त जोड्नै पऱ्यो होइन, रिफ्रेसमेन्ट गर्नै पऱ्यो।
नसक्ने एकदम पऱ्यो।
त्यो कारणले गर्दाखेरि झन् कस्टिङ बढी हुने र सुटिङ पनि त्यो लेभलमा एकदम जान पनि एकदम उ हो कि खालि पानी र घामको टेन्सन भएन, अरू सबै हुन्छ।
अब सुटिङ सुरु गर्ने भएन, कलाकारलाई हिजो यहीँ आज यहीँ भोलि नि यसो तनाव भयो सर, एकछिन यसो रिफ्रेसमेन्टको लागि यहीँ एकछिन
हजुर हजुर।
रिफ्रेसमेन्ट
घुमेर आउन अनि बल्ल सुटिङ गरौँ न भन्ने, त्यो नाइ भन्न नसक्ने पनि तपाईँको
रिफ्रेसमेन्टको चाहिँ अभाव भयो, त्यो कारणले अरू अरू कुराहरू पनि म्यानेज गर्नुपर्ने भयो होइन।
एकदम एकदम हामी अब सेटमा जोकहरू गरेर आर्टिस्टलाई रिफ्रेसमेन्ट गर्ने, त्यस्तै कामहरू गर्ने, वर्क गेमहरू खेल्ने होइन। अब कहिलेकाहीँ बेलुका अब हामीहरू होइन आर्टिस्टहरू हामी सबैजना माछा खान जाने, कहिले कहाँ जाने, रिफ्रेसमेन्टको लागि डेली बेलुका चाहिँ हामी गइ नै रहन्थ्यौँ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो लोकेसन सिफ्टिङ त भयो नि होइन, सुटिङभित्र मात्र भएन, बाहिर त
हजुर। यो मन्दीरा फिल्म जसरी आइरहेको छ, एउटा चाहिँ सिङ्गल क्यारेक्टरको नाम जस्तो हामीले सुनिरहेका छौँ बाहिर, यसको के छ? तपाईँ राइटर पनि हुनुहुन्छ, स्टोरी राइटर पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
र स्टोरी राइटर भएको नाताले र यो कसरी चाहिँ डेभलप भयो क्या यसको स्टोरी?
होइन। सुरुमा हामीले डेभलप गर्दै गयो, एउटा राइटरको मात्रै स्टोरी थियो अनि हामीले लेख्दै लेख्दै गयो लगभग लगभग फर्स्ट ड्राफ्टमा होइन, फर्स्ट ड्राफ्टमा लगभग लगभग 50-60% एउटा घरभित्र मात्र प्ले आउट भयो कि।
हजुर हजुर
अनि त्यो भइसके पछाडि किन त्यो जुन प्लटहरू, जुन ट्विस्टहरू हुन्छ, जुन प्लटिङहरू हाई र लोजहरू हुन्छ होइन, त्यसमा इन्ट्रेस्टिङ प्लटहरू लिएर आउनुपर्छ, अडियन्सलाई ग्र्याब गर्नुपर्ने कुरा एउटा रुमभित्र किन सकिँदैन भने पछाडि चाहिँ हामीले होल फेरि सेकेन्ड ड्राफ्टिङ होल एउटा रुममा गऱ्यौँ।
हजुर
सर र हामीले पढ्यौँ होइन, पढिसकेपछि एकदम राम्रो लाग्यो।
हजुर
यो सरलाई हामीले बोलायौँ, हामी बसेर सर र पढ्यौँ। पढ्ने बित्तिकै उहाँले भन्नुभयो मैले जतिसम्म स्टोरी सुनेँ नि, सुनिँदैसम्म मलाई एकचोटि पनि बोर भएन, मेरो आँखा झिल्मिका पनि भएन भन्नुभयो। भन्ने बित्तिकै अनि हामी थर्ड ड्राफ्टिङ, हामी प्रोड्युसर, हामीहरू आर्टिस्टहरू हामी थर्ड ड्राफ्टिङमा बस्यौँ होइन। अनि त्यसलाई हामीले प्रत्येक 10-10 मिनटमा एकदम इन्ट्रेस्टिङ बनाएको छौँ होइन। स्क्रिप्ट लेख्ने बेला जति सजिलो हो, सुटिङमा चाहिँ अलिकति च्यालेन्जिङै थियो।
हजुर
अहिले झन् प्रदर्शनमा आएपछि त झन् हाई च्यालेन्जिङै भएको छ।
हजुर। त्यो क्यारेक्टर हामी जुन नाम टाइटल हेर्छौँ नि, फिल्मको नाम मन्दीरा छ है, यो नाम चाहिँ यसको टाइटल चाहिँ एउटा लिमिटेड क्यारेक्टर बेस हो या फिल्मको अरू नै बेसमा बेसिस छ? यो मन्दीरा भन्ने टाइटलको चाहिँ अलिकति प्रश्न पारिदिनु।
टाइटलमा चाहिँ तपाईँको यो उपन्यास हो, एउटा राइटर हुनुहुन्छ मुभी एउटा आर्टिस्ट त्यो राइटरको भूमिका हुनुहुन्छ।
हजुर हजुर
उहाँ पनि नरेन्द्र खड्का चाहिँ योभन्दा अगाडि पनि सफल चलचित्र दिइसकेका एकजना आर्टिस्ट हुनुहुन्छ, उहाँले प्ले गर्नुभएको छ। उहाँले लेखिएको कथा,
उहाँले लेख्ने क्रममा मन्दिरा लेख्दै जानुहुन्छ,
कथा।
उहाँले लेख्दै जाँदाखेरि उहाँले लेखेको एउटा कथाको नाम चाहिँ मन्दीरा हो।
हजुर।
हामी त्यही मन्दिरालाई आधारित गरेर हामी फिल्म बनायौँ।
फेरि त्यो कथाभित्र चाहिँ जाने होइन कि उहाँले लेख्ने क्रममा एउटा राइटरले एउटा उपन्यास लेख्दाखेरि के के हुन्छ, उसलाई अभाव के हुन्छ होइन, उसले घर परिवारमा कस्तो टाइम कति टाइम दिन सक्छ, उसले साथीभाइमा कस्तो हुन्छ, त्यही पेरिफेरीमा घुमेका छौँ हामीले।
हजुर।
एउटा राइटरको कथा हो यो।
भनेपछि एउटा राइटर एउटा साहित्यसँग रिलेटेड फिल्म होइन।
साहित्यसँग एकदम एक्ज्याक्टली।
डाइरेक्टर साहबसँग कुरा गरौँ होइन। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ डाइरेक्टरहरूलाई के पनि आक्षेप लागेको हुन्छ भने डाइरेक्टरहरूले चाहिँ क्यारेक्टर चोइस गर्ने, त्यस पछाडि चाहिँ त्यसमा चाहिँ कास्टहरू चाहिँ उनीहरूले नै चुज गर्ने भन्ने खालको एउटा आक्षेप पनि लागेको हुन्छ। यो फिल्मको सम्बन्धमा चाहिँ के रहेको छ?
यो फिल्मको सम्बन्धमा चाहिँ कस्तो भयो भन्दाखेरि फर्स्ट कास्टिङ हामी दुईजना बसेर दुईजना सेलेक्ट गऱ्यौँ, मेन लिड क्यारेक्टर दुईवटा सेलेक्ट गऱ्यौँ।
हजुर।
त्यस पछाडि हामी फेरि लिड क्यारेक्टर हामी चारजना बस्यौँ। त्यसपछि त्यहाँबाट सेलेक्ट हुँदै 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 गएर इभन हामीले सेलेक्ट भएका आर्टिस्टहरूबाट पनि रिफरेन्स लिएर हामीले काम गरेका छौँ। यो छैन कि हामी मात्र दुईजनाले मात्र सेलेक्ट गरौँ भन्ने पनि छैन, या म डिरेक्टर हो मैले भने जस्तो या उहाँले म पैसा हालेँ मैले भने जस्तो छैन। यहाँनिर इभन कुनै पनि आर्टिस्ट प्रोड्युसर सरले योभन्दा पहिला कसैलाई पनि चिन्नुहुन्न, यहाँ चिन्दै आउनुभयो, जस्तै जेबीजी आउनुभयो, नवीनजी आउनुभयो होइन, अब प्रगनजीले रिफर गरेर अर्को एउटा आर्टिस्ट लिएर आउनुभयो।
हजुर।
यहाँ त आर्टिस्टले एकअर्कालाई रिफर गरेर अनि हामीले अडिसन गऱ्यौँ सबैजनालाई पर्फेक्ट। हाम्रो 6जना आर्टिस्ट ल्यायो, अडिसन गऱ्यो, एउटा सिन दियौँ, ल प्ले गर्नु 6जना भनेर प्ले गऱ्यो, छजनाले पर्फेक्ट गरेपछि ल you all are done भनेर हामी बल्ल बनेर फिल्म बनायौँ।
भनेपछि चाहिँ एउटा चाहिँ ग्रेट ग्रुप वर्क छ यहाँनिर होइन।
एकदम एकदम फ्यामिली इन्भाइरोमेन्टै भएर हामीले काम गऱ्यौँ।
हजुर। मन्दीरा फिल्मले चाहिँ नेपाली भ्युवर्स जति छन् होइन, नेपाली चलचित्र चाहिँ जगतलाई चाहिँ माया गर्ने जति पनि छन्, कुन एजलाई चाहिँ बढी फोकस गर्छ जस्तो लाग्छ?
यो एज खास हामीले एज डिफ्रेन्स त्यस्तो राखेका छैनौँ। यो एउटा यस्तो छ, एउटा फ्यामिली फिल्म हो।
कतिपय फिल्महरू चाहिँ हजुर।
तपाईँको यो फिल्म हेर्नको लागि तपाईँको त्यहाँ 5 वर्षको बच्चादेखि लिएर गएर 80 वर्षको मान्छे वृद्धले समेत हेर्न लायकको फिल्म छ।
हजुर।
त्यसमा एकदम एक्स्ट्रा टाइपको फिल्म छैन हाम्रो, एकदम सब फ्यामिली फिल्म हो। यो फ्यामिलीको मेम्बर सबैलाई हेर्न मिल्ने फिल्म हो।
नेपाली फिल्म चाहिँ कतिपय चाहिँ युवावर्गहरूले मात्रै लक्षित गरेर पनि बनाइदिरहेको हुन्छ नि होइन, त्यसको त्योभन्दा टाढा छ कि के छ?
फ्यामिली एउटा घरभित्रको ड्रामा हो। हेर्नुहोस्, त्यो तपाईँको एउटा घरभित्र घट्ने घटना, घरभित्र एउटा हरेक घरको घर घरमा घट्ने एउटा ड्रामा नै हो फिल्ममा।
हजुर। हजुर।
त्यो कारणले गर्दा हामीले यो एजको मान्छेलाई चाहिँ अलिक बढी फोकस गरिरहेको छ भन्ने खालको छैन। सबैजनाले तपाईँको 5 वर्षदेखिको लिएर गएर 80-85 वर्षसम्मले गएर फिल्म हेर्दाखेरि उहाँले मजासँग इन्जोय गर्न सक्नुहुन्छ।
फिल्म चाहिँ असार 23बाट लाग्दैछ होइन, सबै अल नेपाल लाग्दैछ, अल नेपाल लाग्दैछ।
अल नेपाल।
भनेपछि यसको तपाईँहरूको जुन अहिलेको मन्दिराको प्रमोसनमा तपाईँहरू लागिराख्नु भएको छ, युनिट नै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ होइन। एक्सपेक्टेसन हुन्छ नि एउटा फिल्मको एक्सपेक्टेसन, यो लेभलमा चाहिँ हामी पुग्न सक्छौँ र अझै हामी चाहिँ यो लेभलको चाहिँ कसरत गर्दैछौँ भन्ने खालको के छ एक्सपेक्टेसन त्यसको जुन चाहिँ व्यापारिक हिसाबले भनौँ न।
कुनै पनि बिजनेस, अब यो त एउटा बिजनेस, म एज अ निर्माता बिजनेस गर्न आएको हुँ।
हजुर।
बिजनेस गर्नलाई अब यत्रो पैसा लगानी गरिसकेपछि त भोलि नकमाउने ठाउँमा त लगानी गर्नु किन मन लाग्छ र?
हजुर।
म कमाउने भनेर लगानी गरेको, मलाई आश छ यो फिल्म एकचोटि मान्छेले चाहिँ एउटै घरमा खिचेको कस्तो चाहिँ बनाएछ भनेर चाहिँ हेर्न आउनुहुन्छ, जाँच्न लाग्छ।
हजुर। हजुर।
उहाँहरू आए पछाडि उहाँहरू निस्किँदाखेरि छ्या खत्तम भनेर निस्किनुहुन्न। त्यो नहुने बित्तिकै मलाई जाँच लाग्छ, म सेफ छु। र डाइरेक्टर साहब नयाँ भए पनि उहाँले योभन्दा अगाडि पनि तपाईँको सर्ट मुभीहरू धेरै गरेर आइसक्नु भएको र प्लस उहाँले स्टडी पनि नेपालमा मात्र नभएर बाहिर पनि स्टडी गरेर आउनु भएको डाइरेक्टर साहब भएको कारणले गर्दाखेरि उहाँले नयाँ लेटेस्ट टेक्नोलोजीमा तपाईँको अब हरेक एङ्गलहरू अब चुज उहाँको आफ्नो हिसाबले, अब मैले कहीँ पनि इन्टरफियर गरिनँ उहाँलाई काममा, उहाँले आफ्नो हिसाबले यति राम्रोसँग फिल्म बनाइदिनु भएको छ।
हजुर। हजुर। हजुर।
हामीले हेर्ने त सरसर त्यो कथा बग्नु पऱ्यो र तपाईँको आँखामा नबिसाइकन कथा सर बग्यो भने त राम्रो लागिहाल्छ।
हजुर।
भोलि अब एउटा कुनै पनि घरमा तपाईँको भएको घटनालाई फरफर हेर्दाखेरि अब जब नलाग्दा त मान्छेलाई जसो लाग्छ, रोचक मान्छेलाई मनपर्छ। त्यो हिसाबले फिल्म राम्रै चल्नुपर्छ मेरो विचारमा चाहिँ।
तपाईँ ढुक्क हुनुहुन्छ यसमा?
ढुक्क छ, एकदम ढुक्क छ।
दिपेश सरको के छ यसमा? तपाईँले चाहिँ सर्ट मुभीको एक्सपिरियन्स होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अध्ययन र त्यस पछाडि ठुलो पर्दाको लागि निर्माण भएको मन्दीरा चलचित्र र तपाईँको डाइरेक्टर, यसमा कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ र यसपछिको व्यापारिक दृष्टिकोणले मन्दिरालाई कसरी हेर्नुहुन्छ?
अब यसमा ओभर कन्फिडेन्ट त नभनौँ, मेरो फिल्म नै रुचाएर होला मलाई भर्खरै रिसेन्टली अहिले एकजनाले 11 लाखमा साइन गर्नुभएको छ होइन।
हजुर।
इभन मेरो फिल्म रिलिज पनि भएको छैन, रिलिज नभए पनि मलाई अफरहरू आएको छ।
हजुर।
त्यो हिसाबले गर्दा ट्रेलर हामीले राम्रो बनाएको रहेछौँ, फिल्ममा केही रहेछ, दम रहेछ, त्यही भएर अफरहरू आयो भन्ने कुरा मलाई लाग्यो। र अब मेकिङ वाइजमा भन्नुहुन्छ भने वान अफ the अहिलेको बिचमा बनिरहेको फिल्महरूमा स्टोरी वाइजमा पर्फेक्ट, एक्टिङ वाइजमा पर्फेक्ट र अडियन्सको लागि तपाईँले भने जस्तै कुन चाहिँ वर्गलाई भन्नु कसैलाई पनि छोडेको छैन, किनभने तपाईँ गर्लफ्रेन्डको फिल्म गएर हेर्नुभयो भने पनि युसी तपाईँहरूको त्यही घरमै भएको पाखा देख्नुहुन्छ।
हजुर,
आमा बुवा गएर हेर्नुभयो भने त्यहाँ एउटा साहित्यिक शब्दहरू हामीले जस्तो युज गरेका छौँ, जसले गर्दा हाम्रो आमा बुवाहरूलाई त्यो शब्दहरूले छुन्छ होइन।
फुल अफ फ्यामिली होइन?
त्यसपछि अब भर्खरको टिनेजर 18-19 वर्षको केटाहरूले गएर हेर्नु भने they got the ट्विस्टहरू कि त्यो सस्पेन्स ट्विस्टहरूले गर्दा नि तिनीहरूलाई इन्जोय हुन्छ। त्यो कारणले गर्दाखेरि एज ग्रुप पनि छैन र कमर्सियल्ली प्लस मेकिङ वाइज दुइटै हामी सेटिस्फाइड छौँ।
सेटिस्फाई हुनुहुन्छ। फिल्मले सबैभन्दा बढी चाहिँ कुन पाटोलाई फोकस गरेको छ? लभ हुन्छ अथवा अरू बिजनेसको
छ नि, लभ पनि छ, बिजनेस पनि छ, त्यहाँ दाजुभाइ बिच
लभ पनि छ, बिजनेस पनि छ,
मेन फोकस गर्ने कुनै?
होइन तपाईँको लभ पनि छ, बिजनेस पनि छ, जब पनि छ, जबमा पनि जब पनि छ तपाईँको गर्दाखेरि रिलेसन छ,
होइन, त्यहाँ दाजुभाइको प्रेम छ, त्यहाँ सम्पत्तिको कुराहरू छ होइन, एक्स्ट्रा मेरिटल लाइफको कुराहरू छ।
इन्सुरेन्स
अब यहाँ पर्फेक्टली भन्नुपर्दा तपाईँको घरमा के के हुन्छ त्यो सबै छ कि। अनि त्यो कारणले गर्दाखेरि
एउटा दर्शक चाहिँ फिल्म हलमा गएर मन्दीरा फिल्म हेर्दा चाहिँ उसले आफूलाई आफ्नो घरमा भएको फिल गर्न सक्छ।
एकदमै उसले आफ्नो घरमा जे भइरहेको छ त्यो कुरो त्यो फिल्ममा उसले स्पष्ट हेर्न सक्छ।
एकदम एकदम होला, पुरै फिल्म नहोला तर कुनै न कुनै अंश, कुनै न कुनै पार्ट चाहिँ उसलाई छोकै हुन्छ त्यो चाहिँ हामी स्योर छ।
पूर्व नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मन्दीरा टिमको तर्फबाट र as a producer, as a डाइरेक्टरको तर्फबाट केही कुराहरू राखिदिनुहोस् र अब आउने फिल्म र पूर्व नेपाल टिभीमा हेरिरहनु भएको जुन छ यो
पूर्व नेपाल हेरेर बसिराख्नु भएका दर्शकवृन्दहरूलाई आउँदो 23 गते तपाईँहरूको सहरमा तपाईँको घर नजिकै चलचित्र मन्दिर आउँदैछ, जानुहोस् गएर हेरिदिनुहोस्। एउटै घरमा मात्र सुटिङ गरेर ल्याइएको छ। तपाईँलाई कस्तो लाग्छ हाम्रो चलचित्र के अरे फिल्म के अरे मन्दिरा पेज पनि छ हाम्रो, त्यसमा कमेन्ट पनि गरिदिनु होला। राम्रो लाग्छ पनि कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो पनि कमेन्ट गरिदिनु होला। नलजाइकन अप्ठ्यारो नमानिकन कमेन्ट गरेर हामीलाई अर्को फिल्म बनाउँदाखेरि हामीलाई यो फिल्ममा भएको कमी कमजोरीलाई सुधारेर लाने मौका दिनु होला र एकचोटि हेरिदिनु होला।
असार 23 गते तपाईँहरूले यो फिल्म रिलिज हुँदैछ र म त पहिला पनि भन्दै आएको हो, फिल्म नेपाली फिल्म हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्, जसले गर्दा हाम्रो फिल्म इन्डस्ट्री र हाम्रो फिल्म इन्डस्ट्री अगाडि बढ्छ।